सधैँ परी, छोरा भन्यो छोरी भन्यो दुःख सधैँ परी, छोरा भयो बुहारीलाई ज्वाइँलाई खै छोरी। बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा।
बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा। बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा। बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा। पानी खुवाउने कोही छैन मर्ने बेलामा। ए धन सम्पत्ति जति नि छ पैसै खाए पुग्छ, धन सम्पत्ति जति नि छ पैसै खाए पुग्छ। अनेक थरी रोग छ जिउमा बाफले घुँडा दुख्छ, तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न। तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न। तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न। तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न। मुखले माग्छ मिठो मिठो खान सकिन्न।
हुर्के बढे छोरा छोरी गरिदियौ बिहा, हुर्के बढे छोरा छोरी गरिदियौ बिहा, छोरो गयो अमेरिका छोरी अस्ट्रेलिया, विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी।
विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी। विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी। विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी। सन्तानको नाता टुट्यो डिबी परेसी। ए काले घुस खानी भए मर्ने थिएनन् धनी, काले घुस खानी भए मर्ने थिएनन् धनी। एक दिन संसार छोड्नै पर्छ धन हुनेले पनि, कति खप्नु खै पीडा मनले, संसार अन्धो बनायो पापी धनले। कति खप्नु खै पीडा मनले, संसार अन्धो बनायो पापी धनले। कति खप्नु खै पीडा मनले, संसार अन्धो बनायो पापी धनले। कति खप्नु खै पीडा मनले, संसार अन्धो बनायो पापी धनले। संसार अन्धो बनायो।
हँसाउँछ कहिले रुवाउँछ, यही सन्तानले अनुहार खुवाउँछ, यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ, यही सन्तानले अनुहार खुवाउँछ, यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ, यही सन्तानले अनुहार खुवाउँछ, यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ, यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ।
बुढेसकालमा नसकेर थला परी बस्दा, बुढेसकालमा नसकेर थला परी बस्दा, नछन् छोरा नछन् छोरी कसले गर्ने वास्ता, दुनियाँको बैरी बनेर व्यर्थै रहेछ पिरलिनु सन्तान भनेर,
दुनियाँको बैरी बनेर व्यर्थै रहेछ पिरलिनु सन्तान भनेर, दुनियाँको बैरी बनेर व्यर्थै रहेछ पिरलिनु सन्तान भनेर, दुनियाँको बैरी बनेर व्यर्थै रहेछ पिरलिनु सन्तान भनेर, व्यर्थै रहेछ पिरलिनु सन्तान भनेर। ए जिउँदो छातेर बाबुआमालाई हेला गरी।
वन पिपलको रोप्ने कार्यक्रमको संयोजकत्व गर्नुहुने आदरणीय गुरु होमनाथ सरलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई धन्यवाद। यस महामृत्युञ्जय धामको कार्यक्रमलाई अगाडि बढाउनलाई हाम्रो यस समितिका सचिव हेमकर्ण ढकाललाई म अनुरोध गर्छु।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै गाउँपालिका अर्थात् घिरिङ गाउँपालिकाका अध्यक्ष श्री होमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै गाउँपालिकाका उपाध्यक्ष राधादेवी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन घिरिङ गाउँपालिकाका प्रशासकीय अधिकृत श्री विष्णु प्रसाद पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई सफल पार्नको निम्ति हर क्षेत्रबाट प्रयत्न गरिराख्नुहुने आदरणीय गुरु नवीन पाण्डे सरलाई आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
पछाडि बस्नुभयो हजुरहरू।
वडा अध्यक्ष श्री रविचन्द्र घोरासिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृष्ण माविका प्र ध्रुवराज सिगदेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। भेषबहादुर अधिकारी सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुको निम्ति घिरिङ गाउँपालिका वार्ड नम्बर 1 का पूर्व वडाध्यक्ष श्री गङ्गाराम कुमालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निस्ती गाउँपालिका वार्ड नम्बर 1 का पूर्व वडाध्यक्ष अर्थात् यस कार्यक्रममा निकै खट्नुहुने आदरणीय पूर्व वडाध्यक्ष पूर्णबहादुर खाँड सरलाई पनि हार्दिक अनुरोध गर्दछु। कृष्ण माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्थात् यस कार्यक्रमको लागि निरन्तर खट्नुहुने दानबहादुर साईज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। समाजसेवी पूर्व विद्यालय व्यवस्थापन समिति कृष्ण माविका व्यवस्थापन समितिका अध्यक्ष र सायद यहाँ उपस्थित हुने मध्येमा उमेरले पनि परिपक्व नै हुनुहुन्छ ऋषिराम भट्टराईज्यूलाई आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यस वृक्षारोपण कार्यक्रमका सक्रिय सदस्य समाजसेवी श्री रघुनाथ लम्सालज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी समाजसेवी रामजी अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भजन मण्डली ईश्वरी गैरे लगायतका सम्पूर्ण टोलीलाई पनि आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। मणि सिग्देलज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण भक्तजनज्यूहरूलाई आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दै आजको यो छोटो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसै कार्यक्रममा निकै खट्नुहुने अर्थात् निस्ती गाउँपालिका वार्ड नम्बर 1 का पूर्व अध्यक्ष श्री पूर्णबहादुर खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो एउटा भनाइ छ कि यो असार महिना भनेको मानाखा र मुरी उब्जाउने दिन हो। तैपनि ती सबै कुराहरूलाई बिर्सिएर आज एउटा यो महान अभियानमा यहाँहरू जुर्मुराउनु भएको छ। त्यसको निम्ति हामी सम्पूर्ण अभियानकर्ताहरूको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि म आजको यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, कि आफ्नो ठाउँ बनाउनको निम्ति हामी आफै खट्ने हो। कोही कसैले कोही बाहिरबाट आएर होला हामीलाई एउटा प्रेरणा देलान्, एउटा हौसला देलान्, तर त्यहाँनिर पुगेर जुन गर्नुपर्ने हाम्रो दायित्व हो, जुन हाम्रो कर्तव्य हो, त्यो हामी आफै गर्नुपर्छ। अहिले हामी यो एउटा अभियानमा चाहिँ लागेका छौँ। अस्ति हामी 15 दिन अगाडि जस्तो लाग्छ पिपल लगाउने काम हामी सम्पन्न गरेका छौँ। त्यसको संरक्षणको निम्ति साथीहरूले निकै कष्ट गरेर त्यसको बार बन्देजहरू गर्नुभएको छ। त्यस्तै आज हामी फेरि 108 वर र 108 स्वामी लगाउने काम हामी पुरा गरेका छौँ। मलाई लाग्छ अहिलेसम्म झन्डै झन्डै आजको रोपणको कुरा गर्दाखेरि 80% सकियो होला, 20% जति बाँकी होला। साथीहरू त्यसमा चाहिँ तल्लीन हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। सायद त्यो सकिसकेपछि यो कार्यक्रममा उहाँहरू पनि पक्कै पनि आउनुहुन्छ भन्ने त्यो मैले विश्वास चाहिँ लिएको छु। यो अभियान यो चानचुने अभियान होइन भन्ने चाहिँ मैले बुझेको छु। विशेष गरेर हाम्रो नवीन पाण्डे सरसँगको सहकार्य मेरो धेरै दिन पनि भएको छैन उहाँसँगको सहकार्य, उहाँको बोली, उहाँको भनाइ सुन्दा र यो अभियानमा लाग्ने साथीहरूको भनाइ सुन्दाखेरि यसले भोलि यो पर्यटन प्रवर्धन सँगसँगै हामी यो वृक्षारोपणको कुराहरू छ, योलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ हामी त्यो बुझेका छौँ भन्ने चाहिँ मलाई लाग्छ कि धार्मिक हिसाबले पनि यो कालीगण्डकीको आफ्नै महत्त्व, त्यही कालीगण्डकीको आफ्नै महत्त्वभित्र पनि फेरि विशेष गरेर उत्तर वाहिनी क्षेत्रको पनि त्यसको झन् महत्त्व भएको हिसाबले सायद यहाँ साथीहरूले धेरैले देख्नु भएको छ, बुझ्नु भएको छ कि दामोदर कुण्डदेखि देवघाटसम्मको जुन यो नदीको जसरी यो बहाव बगेको छ त्यो मध्येमा सबैभन्दा लामो दूरीको यो उत्तर वाहिनी हो कि भन्ने साथीहरू चाहिँ त्यो कल्पना चाहिँ गर्नुभएको छ। सायद अब हामी त्यो कल्पनामा मात्र डुब्दैन, यसको निश्चित दूरी कति हो त्यो दूरीलाई पनि मापन गरेर प्रचार प्रसार गर्न सक्यो भने यसले अझै ठुलो चाहिँ फाइदा चाहिँ लिन सक्छ भन्ने चाहिँ लाग्छ कि अहिले हामीले यो तिनै किसिमका बिरुवाहरू चाहिँ लगाएका छौँ। जो जो साथीहरूले लगाउनु भएको छ, लगाउने साथीहरूले त्यसको सही ढङ्गले संरक्षण गर्न चाहिँ हामी लागौँ र यसमा स्थानीय सरकारले पनि र सङ्घ र प्रदेशले पनि सम्म पनि हामी पुग्न सक्छौँ। स्थानीय सरकारका प्रमुख, उपप्रमुख र अन्य टिमका साथीहरूसँग हामी योभन्दा पहिलो 15 दिन अगाडि पनि यसरी सँगै बसेर एउटा प्रोग्राम चाहिँ गरेका थियौँ अलिकति तल। आज यो ठाउँमा बसेर हामी त्यो प्रोग्राम गरिरहेका छौँ। स्थानीय सरकारले एकदम नजिकको सरकार भनेर हामी बुझ्छौँ, चिन्छौँ र नजिकको सरकारले यसको महत्त्व पनि मलाई लाग्छ राम्रैसँग बुझ्नु भएको छ भन्ने चाहिँ मैले त बुझेको छु। त्यस हुनाले अब हामी स्थानीय जनता, स्थानीय सरकार अलिकति अगाडि सरेर यो क्षेत्र जस्तो अस्ति हामी यसको नामाकरण पनि गरेका छौँ महामृत्युञ्जय धाम भनेर, यो धामको विकास गर्नको निम्ति जसले यो विकास हुँदै जाँदाखेरि यहाँका जनताको पनि आफ्नो आर्थिक स्थितिलाई अगाडि बढाउन सकिन्छ भन्ने हामी त्यो कल्पना चाहिँ गरेका छौँ। भोलि यो धामलाई राम्रोसँग विस्तार गर्न सक्यो भने यहाँ थुप्रै भक्तजनहरू दर्शन गर्न आउनुहुन्छ। त्यो दर्शन गर्न आउँदाखेरिको हामीले यहाँ उत्पादन गरेका वस्तुहरू केही बेचबिखन गर्न सक्यौँ भने हामीले त्यहाँबाट पाउने जुन फाइदा हो त्यो हाम्रै लागि चाहिँ रहनेछ। भोलि यो एउटा पर्यटन प्रवर्धनको रूपमा विकास गर्न सक्यौँ भने भोलि गाउँपालिकाले आफ्नो आर्थिक आम्दानीलाई पनि यसले चाहिँ जोडतोडको साथ अगाडि बढाउन सक्छ। भोलि यहाँ कालीगण्डकीको जलयात्राको कुरा किन नहोस् वा अरू कुनै कामहरू किन नहोस्, यसलाई यसरी अगाडि बढाउन सक्यो भने भोलि यो गाउँपालिकाको एउटा आर्थिक स्रोतको पनि एउटा यो ठाउँ चाहिँ रहनेछ भन्ने मैले त बुझेको छु। त्यस हुनाले स्थानीय सरकारले यसलाई पक्कै पनि अलिकति महत्त्व दिएर नै अगाडि बढ्नुहुनेछ भन्ने मैले त्यो कल्पना त्यो मैले गरेको छु र यो टिमले पनि गरेको छ। र त्यो सँगसँगै अब हामी जो साथीहरू यो अभियानमा चाहिँ लाग्नु भएको छ, अभियानलाई अब निरन्तर रूपमा अगाडि बढाएर हामी अगाडि चाहिँ बढौँ होला। भोलि हामीले आफ्नै जीवनकालमा यसबाट पाउने प्रत्यक्ष उपलब्धि हामीले भोग्न नपाउला, तैपनि हामीभन्दा पछाडिका सन्तान, हाम्रो सन्ततिहरूले कमसेकम पनि मेरो यो हजुरबुवाहरूले, मेरो बुवाहरूले यो गर्नुभएको छ भनेर राम्रोसँग चाहिँ चिन्न सक्छन् भन्ने त्यो हेतुले पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म साथीहरूसँग आग्रह गर्न चाहन्छु कि अब यो क्षेत्रलाई राम्रोसँग चाहिँ अगाडि बढाउने जिम्मेवारी तल्लो स्तरको कुरा हामी हौँ, त्यसपछि स्थानीय सरकार छँदैछ, प्रदेश सरकार र अरू सरकारहरूसँग पनि बसेर हामी हातेमालो गरेर यसको निकट भविष्यमा नै यो धामको रूपमा अगाडि बढाउँ। म साथीहरूसँग यो आग्रह गर्दै म जिल्लाको हिसाबले म फरक जिल्लामा को बासिन्दा भए पनि म नजिक छु। दूरीकै हिसाबले जुन अहिले हामी बनाइरहेको एउटा धाम छ, यो धामको कुरा गर्दाखेरि दूरीकै हिसाबले सायद जिल्लान्तर भए पनि हामी एकदमै नजिक छौँ। हामीले यसको संरक्षण गर्ने सन्दर्भमा, यसमा अरू थप सहयोग गर्ने सन्दर्भमा के गर्नुपर्छ, हामी पाल्पावासी साथीहरूले र त्यसपछि नवलपुरका साथीहरूसँग हामी कोअर्डिनेसन गरेर यो क्षेत्र, यो सङ्गम स्थल, तिनवटा जिल्लाको सङ्गम स्थल भएको हुनाले हामी सबैतिर सबै साथीहरूसँग हातेमालो गरेर कोअर्डिनेसन गरेर समन्वय गरेर अगाडि बढ्न सक्यो भने यो हामी यसलाई राम्रोसँग चाहिँ अगाडि बढाउन सक्छौँ। यो हिसाबले हामी सबै लागौँ। म साथीहरूसँग त्यो आग्रह गर्न चाहन्छु भन्दै अन्त्यमा फेरि हाम्रो गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकृत सर आफ्नो पालिकाको थुप्रै कामहरूलाई बिर्सिएर थाती राखेर मेरो त्यो ठाउँ हो, म जानुपर्छ, मेरो जिम्मेवारी हो, मेरो दायित्व हो भन्ने हिसाबले जुन अरू कामलाई भुलेर यहाँ आउनु भएको छ, उहाँहरूलाई विशेष म आभार प्रकट गर्दै पुनः उहाँहरूलाई पनि स्वागत गर्दै सम्पूर्ण टिमलाई यो अभियानमा राम्रोसँग लाग्न शुभकामना व्यक्त गर्दै अहिले म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
घिरिङ गाउँपालिका वार्ड नम्बर 1 का पूर्व वडा अध्यक्ष श्री गङ्गाराम कुमारज्यूलाई छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
एउटा यो पवित्र अभियान साथै हाम्रो जुन उद्देश्य अनुरूपको जुन यो कार्यक्रममा सरिक हुनुभएको छ त्यसमा यहाँ सबैलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। खास गरी यो क्षेत्रमा हामीले जुन विश्वकै सबभन्दा अग्लो शिवलिङ्गको स्थापना गरी यसलाई एउटा ठुलो धामको रूपमा विकास गर्ने भन्ने जुन एउटा परिकल्पना स्वरूप आज हामी कार्यक्रममा अगाडि बढिरहेका छौँ, त्यो कार्यक्रमको परिकल्पनाकार वास्तवमा नवीन सरै हो मैले भन्छु। त्यसको लागि हामीलाई सुरुवाती चरणबाटै जुन किसिमको एउटा धार्मिक महत्त्वको विषयमा यो जुन यो ठाउँको जुन उत्तरवाहिनी के हो भन्ने विषयमा उहाँले हामीलाई जुन यो यसको महत्त्वको बारेमा जानकारी गराएर हामी यो क्षेत्रलाई एउटा चाहिँ नि ठुलो एउटा धामको रूपमा विकास गर्न सकिन्छ भन्ने एउटा जुन एउटा प्रेरणा दिएर आज हामीले जुन यो अहिले यो तीन किसिमको बर पिपल र स्वामी लगाउने जुन एउटा जुन कार्यक्रम लगभग लगभग सम्पन्न भइसकेको छ। त्यसको लागि यो हाम्रो कल्पनामा नभएको कुरा जुन हामी सबैको आज चाहिँ अगाडि एउटा भनौँ न कार्यक्रमको सुरुवात नै गरिसकेर एउटा चाहिँ एउटा यो अभियानको सुरुवात गर्नुभएको छ। त्यसको लागि म नवीन सरलाई अत्यन्तै म धन्यवाद दिँदै आभार पनि प्रकट गर्न चाहन्छु। सुरुमा यो पुट्टारवासी अथवा यहाँका धेरै जिम्मेवार साथीहरूलाई पनि यो कार्यक्रम बारेमा बुझाउन धेरै गाह्रो भयो। जग्गाको विषयमा हामीले यो गर्न खोजिँदैछ है, यो जग्गा चाहिँ दिने नदिने विषयमा पनि यहाँका धेरै बुझ्ने साथीहरूलाई पनि बुझाउन गाह्रो भयो। जग्गा दिने विषयमा धेरै यहाँका चाहिँ अगुवा साथीहरू पनि अब त्यति साह्रै पोजिटिभ हुनु भएन। घिरिङ गाउँपालिकाले नै त्यति साह्रै पोजिटिभ रूपमा चाहिँ लिएको थिएन। कता कता मलाई त्यति बेला दुःख पनि लागेको थियो। एउटा यति राम्रो कार्यक्रमसँग जोडिएर कार्यक्रम गर्नै खोज्दाखेरि खै कुन उद्देश्यले अथवा चाहिँ कुन आग्रह पूर्वाग्रहले त्यति साह्रै पोजिटिभ भएको मैले देखाएको थिइनँ। तर अहिले धेरै साथीहरू पोजिटिभ भएर जुन एउटा कार्यक्रममा सरिक हुनुभएको छ, त्यसको लागि मैले यहाँ सबै साथीहरूलाई ढिलै भए पनि बुझिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। खास गरी नवीनजीले धेरै दुःख पाउनुभयो यो विषयमा। मलाई कहिले काठमाडौँ जानु भन्नुहुन्थ्यो, म काठमाडौँ जान सकिनँ। पोखरा बोलाउनु भयो, पोखरा गएँ। चापाकोट बोलाउनुहुन्थ्यो, एक्लै दौडिरहेको अहिले पनि मलाई अनुभूति हुन्छ, उहाँ अहिले पनि यो कार्यक्रममा एक्लै दौडिरहनु भएको छ। जबकि यही पुट्टारका साथीहरू दौडिनु पर्ने थियो उहाँको ठाउँमा, उहाँ एक्लै दौडिरहनु भएको छ। अब यो खास गरी प्रत्यक्ष रूपमा फाइदा लिने, प्रत्यक्ष रूपमा फाइदा हुने भनेको कसलाई हो? हामीलाई हो। त्यसैले दायित्व कसले बढी लिनुपर्ने थियो? दायित्व कसले लिनुपर्छ बढी? यो असाध्यै भोलि यो हामीले जुन यो एउटा कल्पना गरिरहेको छ त्यो भोलि पुरा भएको थिएन। असाध्यै यो क्षेत्रका सबै जनताहरूलाई, यो क्षेत्रलाई सबै कुराले एउटा आर्थिक रूपमा, धार्मिक रूपमा सबै कुरामा चाहिँ असाध्यै फाइदाजनक छ। तर त्यति हुँदाहुँदै पनि हामी किन चाहिँ पछाडि परिरहेको छौँ यो कार्यक्रम गर्नलाई? मैले नवीन सरलाई गाली पनि गरेँ कतिपय अवस्थामा। यो अर्बौँको एउटा चाहिँ एउटा प्रोजेक्ट छ, यो कोरोना महामारीले चाहिँ शिथिल शिथिल बनाएको छ आर्थिक अवस्था। यहाँका जनताहरूलाई अहिले चाहिँ घरमै के खाउँ के लाउँ भन्ने विषयमा तपाईँले के लिएर हिँड्नु भएको? कमसेकम थोरै समय केही थाती राखेर यसलाई अलि समय अनुकूल भइसकेपछि यसलाई कार्यक्रम अगाडि बढाउने भन्ने कुरा पनि मैले गरेको थिएँ। तर उहाँले केही देख्नु भएन, केही सोच्नु भएन, उहाँ मात्रै उद्देश्यमा उहाँ प्रेरित भएर जसरी हुन्छ गर्छु भनेर लाग्नुभयो। मलाई लाग्छ यो बर पिपल स्वामी जुन अहिले वृक्षारोपण भएको छ, उहाँको यो प्रयास र यो हिम्मत हुन्थेन, यो पनि हुन्थेन होला। उहाँले गर्नुपर्छ, जसरी यो गर्नुपर्छ, गर्नुपर्छ, एनी हौ गर्नुपर्छ भन्ने हिसाबमा मात्रै आज यो कार्यक्रम भएको छ। र यसको लागि हामीले सानो इच्छा शक्तिले हुँदैन। यो आज तपाईँहरूको उपस्थिति र योभन्दा अगाडि जुन एउटा पिपल रोप्ने कार्यक्रम भयो, त्यो दिन म हाम्रो दाजुभाइ बितेको 13औँ दिनको दिन हामी चोखिने कार्यक्रम थियो, त्यस कारण म आउन सकिनँ, मैले जानकारी पनि गराएको थिएँ। र आज जुन एउटा आफ्नो इच्छा शक्तिले अथवा मनोकाङ्क्षाले तपाईँहरू आउनुभयो, रोप्नु भएको छ, बार भन्दै लाउनु भयो, आज भोग भोगै यसरी यहाँ बस्नु भएको छ। यो वास्तवमा धामको रूपमा विकास भइसक्यो, धाम भइसक्यो। अब यसलाई कसरी अगाडि बढाउनु भन्ने विषयमा अब हाम्रो कुरा हो। तपाईँ हामी मिल्छ एक महिना बसौँ, 2 महिना बसौँ, छलफल गरौँ, कसरी अगाडि लान सकिन्छ। यसलाई हामी सहभागी मात्रै भने यसलाई चाहिँ भोलि गएर बजेटको व्यवस्था गर्न पर्ला, आर्थिक चाहिने को जो गर्न पर्ला। धार्मिक क्षेत्रलाई झ्याप्पु ठुलो बजेट दिँदैन, तर त्यसको लागि तपाईँ हामी नै लाग्न पऱ्यो। कहाँ गुहार्ने, सुका सुका रुपियाँ रुपियाँ जो गरेर कसरी हुन्छ। अब यहाँ पिपललाई त्यसलाई बार बन्देज गर्नु पर्ला, अलिक ठुलो भइसकेपछि त अहिले लगाएको चाहिँ बारले हुँदैन। अब यहाँ आउनेसम्म यो बाटो राम्रो छैन। यहाँ चाहिँ धेरै 108 तपाईँको चाहिँ नि धाराको कुरा गरिरहेछ, धेरै छन् यो गर्नुपर्ने, अर्बौँ लाग्छ, करोडौँ लाग्छ। त्यस कारणले हामी आजदेखि यो अभियानमा जोडिएका छौँ। तर त्यसको लागि अब अध्यक्ष यहाँ गाउँपालिका अध्यक्ष यहाँ हुनुहुन्छ, मिल्छ सक्छ। यो सिर्फ यो धर्मसँग जोडिएको मात्रै छैन, भोलि गएर एउटा धार्मिक पर्यटनको हिसाबमा यसलाई विकास गर्न सकियो भने घिरिङ गाउँपालिकाकै एउटा चाहिँ एउटा महत्त्वपूर्ण एउटा चाहिँ आर्थिक उपार्जनको एउटा चाहिँ यो केन्द्र पनि बन्न सक्छ। त्यसको लागि जे जति मिल्छ बजेटको व्यवस्था गर्नु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र वडाले पनि त्यसलाई त्यस्तै महत्त्वका रूपमा लिएर यसलाई त्यही किसिमको हरेक वर्ष यो क्षेत्रसँग जोडिएर एउटा कुनै न कुनै कार्यक्रम लिएर वडा पनि अगाडि आओस् भन्ने म त्यो आग्रह गर्न चाहन्छु। अब हामीले यो समिति बनाएको छ, यो समितिले एउटा चाहिँ नि कोष खडा गरौँ। यो हामीले बोलेर धेरै बोलेर मात्रै हुन्न, हामीले काम गरेर नै हामीले कामको नतिजा ल्याउने हो। यो चोकमा बसेर यो त्यो भनेर त्यो केही अर्थ छैन। हामीले रुपियाँ जोड्यौँ, रुपियाँ जम्मा गऱ्यौँ, त्यो रुपियाँले काम गर्छ। 5 रुपियाँ जम्मा गऱ्यौँ, त्यो 5 रुपियाँले काम गर्छ। त्यसको नतिजा हामी बल्ल देखिन्छ, नत्र बोलेर मात्रै अर्थ। हाम्रो कक्षा अनुसार कसैले छ यहाँ विद्यालयको लागि यस्ता चाहिँ यस्ता मन्दिरहरूको निर्माण कति ठाउँमा तपाईँको चाहिँ नि यज्ञहरू भएका छन्, त्यहाँ कतिले पैसा दिएको छ, कसैले सुन दिएको छ, कसैले आफूसँग जे छ, कसैले जग्गा दान गरेको छ। त्यस्तो खाले दान दिन हामी तयार हुनुपर्छ, बल्ल चाहिँ यसको विकास हुन्छ। नत्र होइन भने वडाबाट गाउँपालिकाबाट मात्रै आश गरेर हुँदैन। हामी देश विदेश भएका साथीहरूसँग आग्रह गरौँ, अनुरोध गरौँ, तर एउटा कोष खडा गरौँ, संस्थाको नाममा कोष खडा गरौँ र एउटा चाहिँ अभियान चलाउँ। यो कार्यक्रम मात्र होइन, एउटा त्यसलाई आर्थिक जुटाउनलाई अभियान पनि चलाउँ, बल्ल यसले चाहिँ एउटा मूर्त रूप लिन्छ, नत्र पनि हुँदैन। त्यसकारण यो अभियानमा जोडिनलाई अब हामीले आजैको दिनबाट साथीलाई भनौँ, वल्लो घर भनौँ, पल्लो घर भनौँ, अहिले यो कार्यक्रम हुँदै गर्दाखेरि मैले जहाँसम्म लाग्छ अत्रले सूचना भएको छैन, बढी सूचना भएको छैन होला। मसँग नजिक जोडिएको साथी मलाई हिजो रवि सरले भन्नु यो कार्यक्रम छ, नत्र भने मलाई आयोजकको तर्फबाट जानकारी थिएन। रामपुर भनौँ, पारी भनौँ, जहाँ जहाँ हुन्छ, हामी पुट्टारले मात्रै सम्भव हुँदैन, पुट्टारको साथीहरू मात्रै यहाँ जोडिएर सम्भव हुँदैन। हामीले यसको प्रचार प्रसार गरौँ, साथीहरूसँग अनुरोध गरौँ। यो बर पिपल त अन्तको साथीहरू आएर लगाइदिएको भए कमसेकम पुट्टारलाई अलिकति भार कम हुन्थ्यो। दुईजना मिलेर दुई ठाउँमा बुट्टा रोपेको भए कमसेकम बार बन्देज गरेर भार कम हुन्थ्यो। त्यस कारणले यो तपाईँहरूले अलिकति फराकिलो मन गरेर यो संस्थासँग जोडिएका सबै साथीहरू मन फराकिलो गरेर लाग्यो भने सफल भइन्छ, होइन भने हुँदैन। भोलि गएर मैले दिन चाहेको कुरा पनि मैले दिने वातावरण मिलेन भने कसरी दिने? तपाईँहरू अनुरोध गर्नुहोस्, माग्नुहोस्, हात फैलाउनुहोस् र हामी सबै भएर फैलाउँ, बल्ल यो उद्देश्य सफल हुन्छ, होइन भने हुँदैन। आउने यो भेटघाट गर्ने कुरा मात्रै गर्ने, तर यो नतिजासँग पुग्नमा त्यही अनुसारको चाहिँ एउटा त्यही अनुसारको स्टेप चालिएन भने त्यो हुँदैन। त्यस कारण यो अभियानमा लाग्न सबै साथीहरूलाई म अनुरोध गर्दै, विशेष गरी यो समिति बनाएको छ भन्ने मैले सुनेको छु। को को हुनुहुन्छ साथीहरू मलाई थाहा भएन, संयोजक अब होमनाथ सिग्देल हुनुहुन्छ अरे। अब तुरुन्तै यो समितिले एउटा कोष खडा गरेर यसको लागि एउटा फन्ड तयार गर्ने जाने वातावरण मिलाउन म अनुरोध गर्दै यो कार्यक्रम सफल पार्न यहाँहरू सबैको त्यति उत्तिकै चाहिँ अब लगाव र परिश्रम यहाँ यो ठाउँमा पर्नेछ भन्ने मैले आफू विश्वास गर्दै यो कार्यक्रम र यो धामको रूपमा जुन विकास होस् भन्ने सबैले एउटा कामना गर्नुभएको छ। भगवान्ले यो इच्छा सब सुनुन् र यो धाम छिटै चाहिँ यो धामको रूपमा विकास होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइबाट अन्त्य गर्न चाहन्छु। नमस्कार।
प्रशासकीय प्रमुख विष्णु प्रसाद पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु।
जुन यो अभियान सञ्चालन गरियो, यहाँहरूले ठुलो पुण्य काम गर्नुभएको छ। एउटा धामको रूपमा यसलाई विकास गर्ने अभियानका साथ लाग्नु भएको छ। यो महामृत्युञ्जय धाम भनेको के रहेछ भन्दा यो अनिकाल, यो अकालमा कसैको पनि मृत्यु नहोस् भनेर शिवलाई पुकार्ने एउटा मन्त्रको कुरा पनि रहेछ। र अर्को के रहेछ भन्दा यो धाम भनेको शिवको एउटा रूप भन्ने पनि रहेछ। त्यही भएको हुनाले हामीले के हुन्छ भन्दा यो शिव, विशेष गरेर शिवको विषय अथवा शिवको 108 फिटको हैन, हामीले चाहिँ यहाँ ठुलो शिव 128 फिटको चाहिँ शिवको लिङ्ग बनाउँदै चाहिँ छौँ। र विशेष गरेर के हुन्छ भन्दा शिवसँग सम्बन्धित अरू विषयहरू हामीले यहाँ गर्दैछौँ। र यहाँ जहाँ बिरुवा रोपिसकिएको छ त्यहाँ पनि 108वटा धाराहरू जोइन गर्ने एउटा परिकल्पना चाहिँ भएको छ। एउटा धार्मिक पर्यटनको रूपमा, एउटा धर्मस्थलको रूपमा चाहिँ अभियानको रूपमा अगाडि बढाउन हामी सबै लागियो भने यसले सार्थकता पाउँछ भन्ने चाहिँ लाग्छ। मलाई अघिल्लो पटक पनि 14 गते यहाँहरूको यो पिपल रोप्ने कार्यक्रम थियो, त्यो बेला म आउन विविध कारणबाट आउन पाइनँ। हिजो बेलुका होमनाथ सरले फोन गर्नुभयो, यो नागरिकको यहाँको व्यक्तिको पावर कति ठुलो हुने रहेछ भन्ने चाहिँ मलाई महसुस भयो। म घर बिदामा बस्छु भनेर म गएको थिएँ, उहाँले फोन गर्नुभयो, अनि मनले के भन्यो भन्दाखेरि उहाँको त्यो वचन स्वर सुन्ने बित्तिकै होइन म भोलि बिहान पुग्नै पर्छ भनेर म बिहान 5:30 बजे पोखराबाट चाहिँ हिँडेर यहाँ चाहिँ यो कार्यक्रम तपाईँहरूको कार्यक्रममा आउन पाएँ। म असाध्यै खुसी पनि छु र पालिकाको तर्फबाट म प्रमुख प्रशासकीय अधिकृतको हैसियतले के गर्नुपर्छ, यो धर्मस्थललाई चाहिँ अगाडि बढाउन के गर्नुपर्छ, मेरो चाहिँ यहाँहरूलाई सदैव साथ सहयोग नै रहनेछ। यही विषय राख्दै यसको उचित संरक्षण होस् र यसले हामीले जुन सोचका साथ यसको परिकल्पना गरिएको छ त्यसले सार्थकता पाओस्, यही शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रशासकीय प्रमुख सर, हामी धेरै नै आभारी भयौँ सरको बोलीबाट। पक्कै पनि सरको त्यति आश्वासन पाइसकेपछि हामीले गर्न सक्ने, हामीले यो हाम्रो स्थानीय स्तरबाट गर्न सक्ने कुनै पनि कुरालाई हामीले कसर राख्दैनौँ। यसमा हामी लागिराख्नेछौँ र सरहरूको सल्लाह, सरहरूको छाताबाट हामी अगाडि पक्कै पनि बढ्नेछौँ। सरले अर्को कुरो पनि घोषणा गर्नुभएको छ, यो महामृत्युञ्जय धाम बन्नको निम्ति एउटा समिति बनेको छ, त्यसमा एउटा कोष पनि बनेको छ। त्यो कोषमा म सुरुमा अहिले 5000 सहयोग गरेर यो कोषलाई अगाडि बढाउनको निम्ति बढाउन अघि बढ्ने प्रतिबद्धतासहित सरले त्यो घोषणा गर्नुभएको छ। यसै गरी यहाँ कालीगण्डकी तीर्थक्षेत्र नेपालबाट प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि यो माइक्रोफोन म नवीन सरलाई हस्तान्तरण गर्न चाहन्छु।
श्री कृष्णा गण्डकी माताको, श्री कृष्णा गण्डकी माताको। आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कला कीर्ति गए मनमा छ साह्रै पिर। फालौँ जाल पराईका हित चिनौँ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी। आदरणीय राष्ट्रगुरु योगी नरहरिनाथका यिनै शब्दहरूबाट म तपाईँहरूबीच केही मेरा भावनाहरू राख्ने अनुमति चाहन्छु। पैदल यात्रा हिँड्ने अभियान अन्तर्गत यो ठाउँ खोज्ने सन्दर्भमा म यो धेरै ठाउँ हिँड्दै गर्दा ठाउँहरू धेरै छन् उत्तर वाहिनी क्षेत्र, र हामीले अध्ययन पनि गरेका छौँ कि काली गण्डकीको किनारमा कुन कुन ठाउँ कुन कुन कुराले महत्त्वपूर्ण छन्, के के सम्भावना छ, त्यसको बारेमा अध्ययन गर्ने सन्दर्भमा मलाई यो ठाउँ साह्रै मन पर्यो। र विशेषतः हामीले तिनवटा ठाउँ चयन गरेका थियौँ, चापाकोटको यो मणिमुकुन्द भन्ने ठाउँमा र रामपुर नगरपालिकाको तिनवटा ठाउँ, एउटा यो केटार भन्छ नजिकैको घट्टार अनि भुचात र अहिले जहाँ गौशाला बनेको छ त्योभन्दा थोरै माथि तिनवटा ठाउँ हामीले चाहिँ रोजेका थियौँ। र उहाँ त्यो भन्दै गर्दा अहिले जुन गङ्गाजीले सुनाउनु भयो, हरेक काममा समस्या हुन्छ, तर म निरन्तर लागिरहेँ। त्यो प्रेरणा तपाईँहरूको अन्तर्मनभित्रको यस भूमिको माया हो, मेरो केही पनि होइन। र यस सन्दर्भमा हिँड्दै उहाँ पनि के भनेको थिए भने सबैभन्दा राम्रो ठाउँ पुट्टारमा छ। मेरो दिलले खोजेको ठाउँ पुट्टारवासीले यदि सहयोग गर्यो भने यो बनाउने ठाउँ र बन्नका लागि उपयुक्त ठाउँ भनेको पुट्टार हो। यदि त्यहाँ भएन भने यहाँ पनि हुनसक्छ। तपाईँहरूले उहाँ भयो भने पनि सहयोग गर्नुपर्छ र यहाँ भयो भने पनि म उहाँबाट सहयोग जुटाउँछु भन्ने हिँडिरहेको थिएँ। म कहीँ पनि ठाउँको बारेमा चुकेको थिइनँ। र समय बित्दै गयो, राजनीतिक परिवर्तन भयो र म योभन्दा अगाडि उहाँलाई फेरि दोष नलागोस्, समयले कहिलेकाहीँ निर्णय गर्छ। हजुरहरूलाई थाहा छ, भगवान राम सबै जनताको सामु, आफ्ना बाबा सबैको चाहिँ सामु भोलि बिहान चाहिँ राज्य रोहण गर्नेको शुभ चाहिँ एउटा कार्य थियो। सबै मान्छेहरू आउनुभयो, अतिथि आउनुभयो, सारा राष्ट्र चाहिँ त्यहाँ जम्मा भइसकेको थियो, भजन कीर्तन सङ्गीतमय चाहिँ भएको थियो। तर अनायासै राति एउटा निर्णय भयो कि भोलि बिहान राजा बन्ने मान्छे वनवास जानुपर्ने भयो र अर्को मान्छे उसको भाइ चाहिँ राजा बन्न पर्यो। त्यो समयले गरेको निर्णय थियो। र त्यति बेला हामीले बुझ्नै पर्ने किन हाम्रा शास्त्रहरू जीवनयापनका कथाको रूपमा नलिन म अनुरोध गर्दछु। हाम्रा शास्त्र कुनै पनि कथा छैन, हरेक कुराहरू जीवन उपयोगी छन् र वैज्ञानिक छन्।
र त्यति बेला के भयो, सारा मान्छेले हजुर वनवास जान हुन्न, स्वयं राजा बन्ने मान्छे जुन भरत, उहाँले पनि चाहिँ होइन तपाईँ जान हुन्न, तपाईँ राजा बन्नपर्छ। सारा संसार लाग्दाखेरि पनि उनी राजा बनेनन्। जनमतको मात्रै कदर गर्ने पनि त्यो राम्रो होइन, मर्यादाको कदर गर्नुपर्छ भन्ने कुरा सिकाएको छ हाम्रो शास्त्रले। किन जनताले भनेको मानेको भए के थियो त? त्यो उहाँ चाहिँ राजा बन्न पर्थ्यो र त्यति बेला मानेको भए राजा मात्रै बन्नुहुन्थ्यो। तर उहाँले मान्नु भएन, मर्यादालाई पालन गर्नुभयो, आज्ञाको पालन गर्नुभयो र उहाँ के बन्नुभयो त पछि भगवान बन्नुभयो। र मैले सबै जनप्रतिनिधिहरूलाई म के अनुरोध गर्दछु भने, र मलाई म एकदम भाग्यमानी ठानेको छु, अहिले एउटा लय मिलेको छ। म दोष समय मैले भने समयले हामीलाई साथ दिँदै गएको छ र अझै बढी पालिकाको तर्फबाट, प्रशासकीय प्रमुखज्यूको तर्फबाट यहाँको लागि मात्रै होइन, यस अभियानलाई अगाडि बढाउनको लागि प्रदेश केन्द्रसम्म पनि उहाँहरूको सहयोग नभइकन मैले केही पनि गर्न सक्दिनँ, हामीले केही पनि गर्न सक्दैनौँ, किन हामीले पठाएको उहाँहरूलाई हो। र यसका लागि अनवरत रूपमा, अविच्छिन्न रूपमा यो यात्राले, यो विचारले मूर्त रूप लिन्छ भन्ने कुरामा म आशावादी बनेको छु। र हजुरलाई दुःख दिएको छु मैले, हजुरलाई मैले क्षमा माग्छु। तर मैले तपाईँलाई थाहा छ नि, मैले कान छेडेको हजुरहरूको है, तपाईँलाई थाहा छ कान छेड्दा पनि त्यो सुनले छेडिया छैन, पहिले खुसी हुनुहुन्थ्यो तपाईँहरू। मैले त एउटा काँडो हुन्छ नि, कान छेड्ने काँडो, त्यसले घोचेर चाहिँ छेडेको छु। अहिले दर्द भएको छ, तर त्यसमा गहना लगाउनका लागि छेडेको। यसरी हजुरहरूलाई चाहिँ बुझ्नका लागि भन्दै गर्दछु। र अहिले पनि जुन यहाँ केही कुराहरू मिलेका छैनन्, काम गर्ने कुरामा कहीँ कतै अलिकति लय मिलेको छैन, म त्यसलाई मौन भएर स्वीकार गरेको छु, किन धेरै ठुलो काम गर्न छ। र म यहाँ सबैलाई भनेको छु, हामी कसैका कुरामा पनि यहाँ हरेक मान्छेको आफ्नो विचार हुन्छ, आफ्नो परिवेश हुन्छ, उसले हेर्ने दृष्टिकोण आफ्नो हुन्छ, उसले केही भन्छ, अभियानमा हिँड्ने मान्छेले त्यो कुरा सुन्ने होइन, उहाँलाई कन्भिन्स गर्ने हो, त्यो मेरो दायित्व हो। तपाईँहरू बिचमा भएका कुनै पनि कमी कमजोरीहरू, तपाईँ जुन यहाँ तपाईँहरू बिचमा केही होला, कहिले लगाउने भन्यो भने, कसैले नलगाउने भन्यो, कहिले अहिले कहिले पहिले, अथवा यो गर्ने नगर्ने, मैले सुन्दै थिएँ है, यो हुने खेलो होइन भन्ने सुनेको थिएँ मैले हिँड्दै गर्दाखेरि, यो हुने खेलो हो है, यो हुने खेलो हो, हुने खेलो बनाउने हामीले हो है, तपाईँको र हाम्रो जिम्मेवारी हो हुने खेलो बनाउने। त्यसो भएर मलाई एउटा खाले माहौल बनेको छ र मेरो जीवनका हरेक पलहरू कालीगण्डकीसँग र हाम्रो संस्कृतिसँग रिलेटेड छन्। र मैले यस सन्दर्भमा जुन अहिले यो समितिको कुरा आएको छ, आर्थिक पाटोको कुरा आएको छ, मैले पटक पटक अध्यक्षलाई भनेको छु, हाम्रो सम्पूर्ण खर्चको हिसाब किताब पालिकाले गर्ने हो। पालिकाभन्दा बाहिर गएर हामीले कुनै पनि कुरा हामीले खर्च गर्दैनौँ। हामीले चाहिँ र ल्याउने पैसा पनि, बाहिरबाट आउने पैसा पनि पालिकालाई देखाएर बल्ल हामी चाहिँ प्रयोग गर्छौँ। यो कुरा म तपाईँलाई चाहिँ प्रण गर्दछु। एक रुपियाँ पैसा पनि पालिकाको माध्यमबाट आउने पैसा पनि र हामीबाट बाहिर खोजेर आउने पैसाको पनि हरेक पैसाको हिसाब किताबको एउटा अडिटर पालिकाले गर्नेछ, पालिका जवाबदेही बन्नेछ। र त्यसका लागि म कहीँ कतै पनि कुनै पनि दिन चुक्ने छैन भन्ने कुरा म माता गङ्गालाई साक्षी राखेर प्रण गर्दछु। र यसै सन्दर्भमा हामीले एउटा यो जुन अभियानलाई यो कालीगण्डकी तीर्थक्षेत्रको किनारमा रहेको, कालीगण्डकीको किनारमा रहेको जुन एउटा पुट्टार क्षेत्रलाई हामी पवित्र धामको रूपमा, महामृत्युञ्जय धामको रूपमा नामाकरण पनि परिवर्तन गरी दिव्य धामको जुन एउटा परिकल्पना गरेका छौँ, यसका लागि पहिलो कार्य अन्तर्गत हामीले यहाँ 108 बार पिपल र स्वामी लगाउने एउटा समिति निर्माण गरेका थियौँ र उहाँहरूले अत्यन्तै सफलतापूर्वक आफ्नो काम सम्पन्न गर्नुभएको छ। यसै सन्दर्भमा उहाँलाई कालीगण्डकी तीर्थ क्षेत्रको तर्फबाट हामीसँग केही छैन, त्यही भएर एउटा सम्मान पत्र उहाँलाई दिने कार्यक्रम छ र यो सम्मान पत्र वितरण गरिदिनका लागि म आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म नाम बोलाउँछु। यस समितिका संयोजक र यो पढेर पनि सुनाएँ मैले, एउटा मात्रै पढ्छु मैले। यहाँ के लेखिया छ भन्दा, धर्मो रक्षति रक्षतः मनुस्मृति, स्वधर्म संस्कृति र संस्कारको संरक्षण गर्दै समग्र कालीगण्डकी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रमा विकास गरी आध्यात्मिक समुन्नत समाजको निर्माण गरौँ। यो हाम्रो कालीगण्डकी तीर्थ क्षेत्रको सपना हो, परिकल्पना हो, उद्देश्य हो, लक्ष्य हो र गन्तव्य हो। श्री कालीगण्डकी तीर्थ क्षेत्र नेपाल प्रशंसा पत्र मिति 2080 3 महिना 28 गते प्रकृति र संस्कृतिको संरक्षण सहित आन्तरिक पर्यटनको अभिवृद्धि गरी सुसंस्कृत समाजको निर्माण गर्ने उद्देश्यले मिति 2080 3 महिना 14 गते र 28 गते सम्पन्न 108 वर पिपल र स्वामीको वृक्षारोपण गर्ने पुनित कार्यमा कार्य सम्पादन समितिको संयोजक पदमा रही दायित्व निर्वाह गर्नुभएको तपाईँ श्री होमराज सिग्देलज्यूलाई योगदानको उच्च कदर गर्दै सम्मान स्वरूप यो प्रशंसा पत्र सधन्यवाद प्रदान गरिएको छ। अध्यक्ष नवीन पाण्डे र प्रमुख अतिथि होमबहादुर थापा। कृपया सबले ताली लगाएर यो चाहिँ ल। अब यसै गरी यस समितिको सचिव पदमा रही कार्य सम्पादन गर्नुभएकोमा श्री खिमकर्ण ढकालज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि, यसै गरी सदस्य पदमा रही दायित्व निर्वाह गर्नुहुने श्री रघुनाथ लम्सालज्यूलाई म यहाँ आफ्नो सम्मान पत्र ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी सदस्य पदमै जिम्मेवारी वहन गर्नुहुने श्री रामजी अर्यालज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। रामजी अर्याल। यस्तै गरी सदस्य श्री जसबहादुर थापाज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। जसबहादुर थापा। सम्मान पत्र ग्रहण गर्नका लागि श्री दानबहादुर खाँड शाहीज्यूलाई म अनुरोध गर्दछु। ताली लगाउनु है, ताली लगाउनु। त्यस्तै गरी श्रीराम खनालज्यू, श्रीराम खनाल, डोलराज अर्यालजीलाई आफ्नो सम्मान पत्र ग्रहण गर्न म अनुरोध गर्दछु। डोलराज अर्यालजी। कृष्ण परियारजीलाई आफ्नो सम्मान पत्र ग्रहण गर्न म अनुरोध गर्दछु। कृष्ण परियार। श्रीराम खनालजी, श्रीराम खनालजीलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शर्मिला खनालज्यू, शर्मिला खनाल। ल। यस्तै गरी ईश्वरी प्रसाद गैरेज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। र यसै गरी सुन्दरी लामिछाने अत्यन्त एउटा उत्साहमय तरिकाबाट यो बर पिपल र स्वामीको वृक्ष लगाउने काम सम्पन्न भएको छ। र मैले यहाँ भनेको छु, यो अस्ति पनि भनेको थिएँ हाम्रो अध्यक्षलाई, हामी अब यहाँ एउटा सामान्य कुटीको व्यवस्थापन भएदेखि हामी कोही न कोही यहाँ बस्ने थियौँ गङ्गाको तीरमा, त्यसको लागि अनुरोध गरेको छु। र त्योभन्दा अगाडि जुन हाम्रो एउटा डिपिआर गराउने जुन कार्यक्रम छ त्यो सँगै बसेर निर्णय गर्न पायो भने त्यो पनि सजिलो होला। र योभन्दा अगाडि मलाई थाहा छ तपाईँ व्यस्त हुनुहुन्छ, व्यस्तको बावजुद पनि मैले भने समय रोकिँदैन, कहिलेकाहीँ समयले निर्णय गर्यो भने हाम्रो केही लाग्दैन, किन हाम्रो मृत्यु अति नजिक छ, हरेक पल पलमा हाम्रो मृत्यु छ। यदि त्यो भयो भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसो भएर असल कार्यलाई रोक्न हुँदैन। कामहरू तिनवटा हुन्छन्, एउटा गर्नै पर्ने काम, एउटा गरे पनि हुने नगरे पनि हुने काम, र एउटा नगरिकन के अरे गर्नै नहुने काम। र मलाई लागेको छ यो गर्नै पर्ने काम हो, हरेक मान्छेले यसमा योगदान दिनुपर्छ। र मैले पटक पटक भनेको छु, हजुरहरूले यस कामका लागि मोरल सपोर्ट, नैतिक सपोर्ट दिनुहोस्। हामीले गरेका हरेक क्रियाकलापमा हजुरहरूले चाहिँ गलत भए गलत भनिदिनुहोस्, सही भए सही भनिदिनुहोस्, तर के नगरिदिनुहोस् भने यो अत्यन्तै लामो सोचका लागि सोचेर गरेको कार्यक्रम हुँदा तपाईँहरू सामान्य कुरामा नअल्झिनका लागि म पुनः अनुरोध गरेँ। तपाईँहरू बिचमा कुनै पनि कुराहरू छन् भने त्यो म त्यसको उत्तर दिन तयार छु यसको सन्दर्भमा। र यति भन्दै हामीले म यहाँ प्रसङ्ग चलेको छ, अहिले अब भोलिदेखि मलमास सुरु हुँदैछ र अब अहिले हजुरहरू सबै धान रोप्ने कुरामा व्यस्त हुनुहुन्छ र केही दिन पछाडि 15-20 दिन पछाडि फेरि धान गोड्ने बेलामा तपाईँहरू व्यस्त हुनुपर्ने भएको भएर सम्भव भयो भने, मिल्यो भने, यो अहिले यही समितिसँग सल्लाह गरेर एउटा अनुमोदित भयो भने हामीले यहाँ एउटा यो पुरुषोत्तम मास यज्ञ गर्ने हो कि भन्ने चाहिँ मन बनेको छ। र अरू कुरा त मैले तपाईँलाई भनेको छु, हामीले 128 फिटको हाम्रो शिव के यो त्रिशूल गाड्ने तयारी छ, हाम्रो कार्यक्रम छ। नेपालको राष्ट्रिय झन्डा पनि यहाँ गाड्ने तयारी छ र हामीले यसलाई धारो बनाउने भनियो। यो सामान्य तपाईँ हामीबाट गर्ने काम हो र यो कामबाट हामी अनुमोदित भयौँ। तपाईँहरूले हामीलाई लखेट्नुभयो, जा भन्नुभयो र मसँग सँगै हिँड्नुभयो भने यो शिवलिङ्ग 128 फिट शिवलिङ्ग बन्ने र धाम बन्ने कुरामा मैले कहीँ कतै शङ्का देखेको छैन, यो बन्छ। र यसका लागि सबैलाई के भन्छ, समयलाई बुझिदिनु होला, समयलाई चिनिदिनु होला र समयलाई चाहिँ डिले नगर्न अनुरोध गर्दै मैले जे बोलेँ माता सरस्वतीको कृपाले बोलेको छु। गल्ती भए म तपाईँहरूसँग क्षमा माग्दै मेरा केही शब्दहरूलाई माता सरस्वतीको आँखामा विश्राम गर्ने अनुरोध माग्दै म यहाँबाट बिदा हुन्छु। नारायण।
भजनबाट पनि कार्यक्रम शोभा बढाउन गइरहेका छन्। यसै गरी यस पुण्य कामको लागि, यस कामलाई साकार पार्नको निम्ति, यो कामको लागि कोषमा केही सहयोग होस् भन्ने उद्देश्यले घिरिङ गाउँपालिका वार्ड नम्बर 1 बस्ने टिका सिग्देल र उमादेवी सिग्देलबाट यस कोषलाई रु 5000 सहयोग भएको छ। त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद भजन मण्डलीलाई। यसै समितिका सदस्य श्री डोलराज।
यो कार्यक्रम अझै द्रुत गतिमा अगाडि बढोस् भन्ने उद्देश्यले घिरिङ 1 पुट्टार निवासी टिका सिग्देल र उमा सिग्देलबाट संयुक्त रूपमा यस कोषलाई 5000 घोषणा गर्नुभएको छ। त्यसै गरी समितिमा हामी बसेर काम गरेर हामीले प्रशंसा पत्र लिए पनि हामीलाई अत्यन्तै गाइड गरेर हरेक पलमा सल्लाह दिनुहुने यसै वार्ड नम्बर 1 का वडा अध्यक्ष रविचन्द्र घोरासिनी र त्यसै गरी निस्दी गाउँपालिका वार्ड नम्बर 1 का पूर्व वडा अध्यक्ष पूर्णबहादुर खाँड र त्यसै गरी समाजसेवी विद्यालय व्यवस्थापन समिति कृष्ण माविका व्यवस्थापन समितिका अध्यक्ष दानबहादुर साई त समितिमै हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई निकै गाइड गर्नुभएको थियो, उहाँहरूले निकै सुझावहरू दिनुभएको थियो, हरेक काममा उहाँहरू हामीलाई सहयोग गरिराख्नु भएको थियो। त्यसकारण हामीले प्रशंसा पत्र लिँदाखेरि पनि उहाँहरूलाई पनि मैले सम्झन चाहेँ। हामीले भन्दा बढी उहाँहरूले काम गर्नुभएको थियो भन्न पनि चाहेँ। र यस कार्यक्रमको प्रमुख अतिथिका रूपमा पाल्नुहुने घिरिङ गाउँपालिकाका अध्यक्ष श्री होमबहादुर थापाज्यूलाई आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रो गण्डकी प्रदेशको घिरिङ गाउँपालिकाभित्र पर्ने वडा नम्बर 1 को पुट्टार जुन काली नदी उत्तरवाहिनी बगिराख्नु भएको छ, त्यो ठाउँलाई महामृत्युञ्जय धाम बनाउने लक्ष्यका साथ अस्ति 14 गते असारको दिन 108 पिपल रोप्ने पुण्य काम सम्पन्न भएको छ र आज त्यसैको सिलसिलामा 108 वर र स्वामी लगाउने काम पनि सम्पन्न भएको छ। यस कार्यक्रमका अध्यक्षज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यसै वडाका अध्यक्षज्यू, सबै जनप्रतिनिधि साथीहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व जनप्रतिनिधि साथीहरू, विद्यालयका प्रधान अध्यापक साथीहरू, यो पुण्य काममा सरिक रहनुभएका आदरणीय सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैमा हार्दिक अभिवादन, नमस्कार। साँच्चै आज यहाँहरूको मन शीतलो भएको छ। यहाँहरूले एउटा काशी गएको जस्तो अनुभव गरिराख्नु भएको छ। साँच्चै यता मुक्तिनाथ धाममा पुगे जस्तो अनुभव गर्नु भएको छ पक्कै पनि। र यो काम त्योभन्दा कमको पनि छैन। हामी यता लुम्बिनी गए जस्तै भएको छौँ। अन्त पनि धेरै दिलहरू घुमेर हामी आनन्द लिने, मनलाई असाध्यै चङ्ग बनाउने जस्तै भइरहेछ। यो काममा सबैले साथ दिइराख्नु भएको छ। अगुवाई चाहिँ नवीन पाण्डे गुरुले गरिराख्नु भएको छ। एउटा अगुवा त चाहिन्छ। जे होस्, यो काम भोलि सम्पन्न भएको बेला बखतमा मुक्तिनाथ काशी या मानौ लुम्बिनी भन्दा कम रहने छैन। यो काली नदीको वरपरतिरमा कतिवटा हाम्रा तीर्थस्थलहरू छन्। त्यस कारणले यहाँ धेरै थरीका मठ मन्दिरहरू, धार्मिक स्थलहरू छ र यहीँ नजिक एउटा बुद्ध विहार पनि बनिरहेछ। हामी रङ्गी चङ्गी फुलको बगैँचामा छौँ। कसैले कस्तो फुल मनपर्छ, कसैलाई कस्तो फुलको मनपर्छ। यो बगैँचाभित्र धेरै फुलहरू फुलेकोमा हामी सबैले गर्व पनि गर्नुपर्छ। त्यसैले गाउँपालिका यहाँहरूको साथमा छ। यहाँ शिवजीको मन्दिर बन्छ, पर बुद्ध विहार बन्ला, अन्त कहीँ कतै केही बन्ला। यी सबैप्रति हाम्रो पालिका, स्थानीय सरकार उत्तिकै सम्मान र सहभागी रहन्छ।
त्यसो हुनाले यसलाई यहाँहरूले जन्म दिनुभएको छ। यो काम सम्पन्न गर्नको लागि अलि अलि समय पनि लाग्छ। यहाँहरूले जन्म दिनुभयो र सम्पन्न भइसकेपछि कस्तो होला, एउटा सपना देख्नु पर्यो। हामी अहिले गर्भधारणमा छौँ। यो एउटा पनि एउटा अद्भुत चिज हो है। सुरुवाती र अन्तिममा पुग्ने बेलाको चिज अलि बढी स्मरणमा रहन्छ, अलि सम्झना लायकको हुन्छ। बिचमा गर्दै रहेका कामहरू, यो निरन्तरताका कामहरू, यो पनि निरन्तर निरन्तर गर्नुपर्छ, त्यो पनि हो नै। तर अहिले सुरुवातीमा यहाँहरूले गर्नुभएको छ, यो बिचका थप्दै सुरुमा आगो सल्काउनु पर्यो, त्यसपछि मुढा झोस्ने दाउरो थप्दै जाने कुरा हुँदै हुन्छ। सुरुमा आगो सल्काउने या दियो बाल्ने यहाँहरूको कर्म असाध्यै पवित्र छ। यो पवित्र कर्म हामीले यहाँ मात्रै सीमित राख्यौँ भने यो अलिकति अधुरो हुन्छ। यसको लागि मिडियाकर्मीहरू आउनु भएको छ। यस्ता मिडियाहरूले धेरै उजागर गर्नुपर्छ, तब न माथि सिंहदरबारमा बस्नेहरूले सुन्नुहुन्छ, देख्नुहुन्छ, अनि हाम्रा कुराहरू उजागर हुनेछन्। सरकारले, सङ्घीय सरकारले देखिसकेपछि अन्तर्राष्ट्रिय सरकारले पनि देख्छ। यहाँहरू जानु भएको छ होला लुम्बिनीमा। लुम्बिनीमा धेरै राष्ट्रले सहयोग गरिरहेछ। आफ्ना आफ्ना देशका त्यहाँका के भन्छन् त्यो ठुल्ठुला स्तूपहरू बनाइराख्नु भएको छ। यो ठाउँमा पनि भोलि संसारले चिन्दाखेरि हिन्दू राष्ट्रहरू थोरै होलान्, तर हिन्दूहरू बस्ने धेरै राष्ट्र छ र त्यो ठाउँका सहयोग पनि आउनेछन्। त्यसो भए हुनाले अहिले के होला, कस्तो होला, अघि गुरुले कुरा उठाउनु भएको थियो। हामीले तिन चारवटा ठाउँहरू हेऱ्यौँ, तिन चारवटा मध्ये असाध्यै उत्तम यो जस्तो लाग्यो। किन? किनभने कतिपय ठाउँ यस्तै घुमेका पनि होलान्, नदीको किनार पनि होला, तर यो ठाउँ प्रशस्त जग्गा भएको कारण त्यो एक नम्बरभित्र पऱ्यो कि जस्तो पनि लाग्छ मलाई। कतिपय ठाउँमा साँघुरो छ, हामीलाई चाहिए जति जग्गा छैन र हो। त्यसो हुनाले खेती किसान जग्गा जमिन जहाँ तहीँ छन्। अब खेतीका सँगसँगै हामीले हाम्रो ठाउँ चिनाउन पर्यटकलाई पनि ल्याउनुपर्छ। अब धान खेती गरेर मकै खेती गरेर मात्रै हामी उन्नति प्रगतिमा पुग्न सकिँदैन। त्यसको लागि पर्यटन उद्योगहरू, व्यवसायहरू यस्ता चिज रह्यो भने हाम्रो ठाउँ उज्यालो पनि हुन्छ। या असाध्यै पर्यटनको माध्यमबाट धन कमाउन सकिने असाध्यै सुवर्ण अवसर बन्नेछ। त्यसो हुँदाखेरि हामीलाई लाग्यो होला कहिलेकाहीँ थाल्न त थालियो, पुगिएला र हामी त्यो ठाउँमा, हामीले कल्पना गरेको ठाउँमा पुग्न सकिएन। पुगिन्छ, आँट्न पर्यो। यहाँको पवित्र आत्माले आँट्न पर्यो। जसोतसो अरूको करबलले होइन, अन्तर आत्मैदेखि तपाईँले ध्यान दिनुभयो भने, साँच्चै गर्नुभयो भने भोलि लुगा किन्नुपर्ने पैसा तपाईँले यतापट्टि दान गरौँ क्या हो, अलिकति चाडबाडमा अलि बढी खर्च गर्ने पैसा बचाएर यतापट्टि गरौँ क्या हो। अहिले सुन्नु भएको छ कतिपय ठाउँमा छोराछोरीको बिहे हुँदाखेरि त्यो खर्च बचाएर होइन म यो पुण्य काम गर्छु। कतिपयले वार्षिक उत्सव मनाइरहँदाखेरि मेरो छोराछोरी जन्मदाखेरि नाता नाति जन्मेको बखतमा हेर यहाँ यति भनेर गर्नुभएको सुन्नु भएकै छ। त्यो थितिमिति नीतिहरू हाम्रो यहाँ पनि लागू भयो भने यो एउटाले गरेर हुँदैन, सबै सबैका आत्माबाट स्वतस्फूर्त त्यस्ता कुरा आयो भने हामीले सोच्या भन्दा धेरै काम बन्न सक्छ। यहाँ गुरुले कुरा उठाउनु भएको छ, यहाँ एउटा बस्नको लागि सानो घर चाहिएछ भन्नुभएको छ। त्यसमा पनि हाम्रो अहिलेदेखि उठेका दामहरू कसले कहाँबाट ल्याउला भन्ने होइन, ए यो त हाम्रो ठाउँको लागि हो, हामीले गर्नुपर्ने रहेछ। सबै सबैले 100 उठाउँ, 1000 उठाउँ, 200 उठाउँ, आफ्नो गच्छे अनुसार काम गरौँ त के हुन सक्दैन। र अघि हाम्रो पूर्व अध्यक्षज्यूले पनि कुरा राख्नु भएको थियो, हामी सीमित घेराभित्र होइन है, अलिकति फराकिलो सोचाइ सोच्नु पर्यो। पुट्टार मात्रै होइन, यो बैडीसम्म जानु पर्यो, यो चाहिँ उता करुवाटार घिरिङभित्रै पनि जाँदाखेरि करुवाटारसम्म पनि जानु पर्यो। ठिक छ, यो अभियानको रूपमा चलाएको छ, यो जाँदै गर्छ। गाउँपालिका के गर्ला त यसमा? अलिकति कुरा मैले अस्ति पनि राखेको थिएँ, गाउँपालिका यो सबै चिजहरूमा गराउन सक्दैन, तर एउटा अभियानको रूपमा अगाडि गइदिन्छ, सन्देश लगिदिन्छ, पहल कदमी गरिदिन्छ। हामी गुरुले अघिदेखि भन्नुभएको छ, अलि अगाडिदेखि भन्नुभएको छ, प्रदेशमा जाउँ, सङ्घीय सरकारमा जाउँ, जानुपर्छ। अब हामी एउटा सुन्दर डिपिआर गराउनेछौँ। यहाँ के के बन्छन् त? 128 फिटको शिवलिङ्ग कहाँनिर बन्छ, अरू चिजहरू कहाँ कहाँ बन्छन्, यसको डिपिआर गराउन पालिकाले यसको भूमिका गर्नेछ, यसको भूमिका गर्नेछ। अनि डिपिआर लिएर गइसकेपछि, यहाँको त्यो सुन्दर तस्बिर लिएर गइसकेपछि हाम्रा पर्यटन मन्त्रालयका मन्त्रीज्यूहरू, सचिवज्यूहरूले होइन एकचोटि त्यो ठाउँमा जान पर्यो भनेर कुनै दिन बाटो बनेको बेलामा बाटोबाट आउनुहोला, सकेन भने उडेर पनि आउन सक्नुहुन्छ। जब आत्माले चाह्यो, आतुर व्याकुल भइसकेपछि त जसरी पनि आइपुग्नुहुन्छ। त्यसो भए हुनाले गाउँपालिकाले यी तलका बस्तीहरू जुन घिरिङको एउटा अन्न भण्डार पनि हो, यसलाई बाटो राम्रो गराउन पाए एउटा चरण पार गर्थ्यो है, साँच्चै जनताले महसुस गर्थ्यो भनेर बाटोलाई प्रयास गरे हो। यो कुरा अस्ति पनि मैले बिन्ती गरेका थिएँ। तर जहाँ जति गर्न खोजेको छ त्यति भइरहेको छैन। हाम्रो थोरै स्रोत साधनले धेरै चिज बन्न सकिरहेको छैन। अहिले यहाँ धेरै जात जातिहरू हुनुहुन्छ, जात जातिमध्ये अल्पसङ्ख्यक मान्नुपर्छ। अहिले दरै समाज, दरैहरूको एउटा घर बनिरहेछ, त्यो अस्तव्यस्त जस्तो छ, त्यसको लागि केही स्याहार सम्भार गर्न सकोस् भनेर त्यसलाई केही सम्बोधनको लागि गाउँपालिकाले प्रयास गरेको छ। त्यस्तै यहाँ कुमाल समाज र मगर समाजका पनि अलिकति बिल्डिङहरू बनेर अधकल्चो जस्तो भएको छ, तिनलाई पनि केही स्याहार सम्भार होस् भनेर केही सम्बोधन भएको छ। यो सम्बोधन घरिघरि हामीलाई के लाग्छ भने सबै चिज उतैबाट आओस्, उसो भए हामी किन गर्ने त, सबै चिज उसैले गरिदिन्छ भने हाम्रो भूमिका के भयो? हो, हाम्रो भूमिका चाहियो। त्यस कारणले यहाँहरूको पनि आफूले के गर्न सकिन्छ, अघि कुरा उठाउनु भएको थियो एक नम्बरको पूर्व अध्यक्षले, हामीसँग जे छ त्यही चिज दिने हो, त्यो चिज दिने। मास राम्रो फलेको बेलामा 10 पाथी मेरो तर्फबाट मास, धान राम्रो फलेको बेलामा 2 मुरी मेरो धान, अर्कोले देला 5 मुरी, अर्को कसैले मकै फल्याएको छ भने 10 पाथी मकै मेरो। दाम भएका छोराछोरीले बाहिर बसेर कमाउनु भएको छ, यहाँ बा आमा सक्नु भएको छैन भने मेरो तर्फबाट यति। यसरी सबै सबैले शीत उभाएर घैला भर्ने काम हो। यो काम पक्कै पनि यहाँहरूबाट हुनेछ। र साँच्चै यो अहिले हामी बरको शीतलमा छौँ, कति आनन्द भएको छ। शीतल नभएको चौतारी के चौरमा जाँदाखेरि हामी एकछिनमा आकुल व्याकुल हुन्छौँ। यो 108 तिया 8 तिया 24, 200 324वटा वृक्ष हुँदाखेरि, यहाँ हराभरा हुँदाखेरि अन्त कहीँ कतैबाट उजाडबाट आउने मान्छेको आत्माले कस्तो शान्ति महसुस गर्छ होला। एकछिन तपाईँको आत्माले महसुस गर्नुहोस् त। हो, यसले पनि एउटा रौनक ल्याउँछ। यस्तै यस्तै हल्लै हल्ला हामीले अलिकति काम गर्ने, हल्ला नफिजाउँदाखेरि पनि सुसुप्त बस्छ है, यो आफैमा बस्छ। यसको लागि हामीले उजागर गर्ने हो। माइत भएको ठाउँमा माइत जाँदाखेरि मेरो गाउँमा त यस्तो छ नि दाइ बुवा, भान्जा भान्जी कहीँ कतै आछन्, माउलीमा कहाँ यस्तो छ, अरू ससुराली कहाँ जाँदाखेरि पनि यस्तै यस्तै गरेर धेरै कुराहरू प्रचार गर्ने हो, यहाँहरूले गर्नुहुनेछ। अघि हाम्रो विश्व सर काठमाडौँमा बस्नु भएको छ, यो अभियान चलेपछि उहाँ आउनु भएको छ, अरू पनि धेरैले कुराकानी गरिराख्नु भएको छ। यो यसरी गर्ने हो। र हाम्रो ठाउँ साँच्चै जे गर्यो त्यही चिज सफल हुने ठाउँ हो। यहाँ त मात्रै हाम्रो मेहनतको खाँचो छ, मात्रै हाम्रो जाँगरको खाँचो छ, हाम्रो आत्मबलको खाँचो छ। र अहिले हामी पनि यहाँहरूको अभियानमा साथ दिइरहेका छौँ। लाग्छ कहीँ कतै यहाँहरूको आत्माले त अध्यक्ष आउनु भएको छ, उपाध्यक्ष, अब प्रमुख प्रशासक अधिकृतज्यू पनि हुनुहुन्छ, हामीलाई साथ दिइराख्नु भएको छ भन्ने लागेको छ। अरू कसैलाई के लाग्न सक्छ? हेर हेर अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासक अधिकृत सबै पालिकै बन्द भएर गराएर उहाँ गइरहेछ, कस्तो कुरा ल हेर त।
यो पनि हुनसक्छ। जब उहाँको आत्माले यो विशेष कुरालाई बुझ्नुहुन्छ, ठिकै ठाउँमा गएर रहेछन्। त्यसो भए हुनाले हामीले गरेका काम ठिक हो भन्नको लागि यहाँहरू अगाडि सरेर गरेदेखि साथ दिने धेरै हुन्छन्, कहीँ कतै एका दुई निस्कन सक्छ, त्यो जहीँ पनि हुन्छ। उहाँहरू पनि पछि फेरि आफ्नो तहमा आउनुहुन्छ। र यो धाम साँच्चै उहीँ पर केलादीमा पुरानो धाम छ, अलि पारिवारिक धेरै यस्ता हाम्रा ठाउँहरू छन्, अझै माथिसम्म जाँदाखेरि धेरै छ। यसका सम्भावना अनि अघि एकजना सरले उठाउनु भएको छ, काली नदीमा राफ्टिङहरू चल्यो भने यसका सुन्दरता अझै विशेष हुनेछ। त्यसैले हामी आफैलाई, हामी त स्वर्ग जस्तो ठाउँमा छौँ है, नचिनेर पो यसलाई हामी कता कता अल्मलिरहेको हो भन्ने लाग्छ। त्यसलाई चिनाउन हाम्रो आत्मैदेखि शुद्धिकरण हुनु पर्यो, आत्मैदेखि विश्वासका साथ हिँड्नु पर्यो। यहाँ बर पिपल लाउने अलिकति देख्दा लोकको देख्नको लागि धर्म कर्म गरे जस्तो लाग्ने, तर हाम्रो आचरणमा भेटायो भने अरू कसैको भाग पनि खोसेर खाने, कहीँ कतै भ्रष्टाचार गर्न चाह्यो आत्मा कहीँ कतै अलिकति आउने ठाउँ देख्यो भने त्यहाँ पनि र्याल चुहाउने, त्यस्तो गर्यो भने यो पुण्य हाम्रो पुण्य रहने छैन। त्यसैले अहिले मान्छे सानातिना कुराहरूमा प्रलोभनमा पारेर हाम्रो सनातन धर्मलाई अलिकति छायामा पनि परेको यहाँहरूले देख्नु भएको छ होला। त्यसो भएको हुनाले हाम्रो राम्रो चिजलाई हामीले सबैको आत्मामा पुर्याउन नसकेको हुनाले अर्काले ल्याइदिएका कृत्रिम चिजमा रमाउन पुगिरहेछ। त्यस्ता कुरामा साथ दिन सक्नुपर्छ। तपाईँले आफ्ना कुरालाई प्रचार गर्दै लानुपर्छ। आफूलाई आत्मा लागेको चिज गलत बाटोमा जान भएन, सही ढङ्गले जाँदाखेरि यो है बाटो भन्दै त्यो बाटोलाई देखाइरहन सक्नुभयो भने यहाँहरू सफल रहनेछ। डिपिआर गाउँपालिकाले गराइदिन्छ, त्यो एउटा हतियार हो, टक्क लिएर हिँड्ने। त्यो प्रपोजल लिएर हिँडिसकेपछि आहा यसमा मेरो पनि यति सहभागिता लाउन सक्यो भने, हाम्रो संस्थाको पनि यति सहभागिता लाउन सक्यो भने यसले यो हाम्रो नाशवान जीवनमा, जीवन त हाम्रो नाशवान छ, कीर्तिवान चिज बस्छ है, कीर्ति बस्छ, अमर चिज बस्छ, कहिले नमर्ने चिज बस्छ। यो कुरा पक्कै पनि हुनेछ। हाम्रो गुरुको उमेर कति छ अहिले? मलाई लाग्छ 50, 60, 55 यस्तै यस्तै होला। मेरो त 60 कट्यो, कति पो बाँचिएला। तर यो सुरुवाती छ है। सुरुवातीमा हाम्रो जीवन त यो कार्यक्रमले त कतिवटा खाला र पनि नाशवान छ, मरिन्छ भनेर निराश भएर पछाडि धकेल्ने हट्ने होइन, जीवित रहनको लागि काम गरिरहने हो। यहाँहरू लाग्नुहुनेछ भन्दै यो असाध्यै पवित्र कार्यमा यहाँहरूले हामीलाई डाक्नुभयो, सहभागी गराउनु भयो, सहभागी हुन मौका मिल्यो। यसप्रति सम्पूर्णप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद गाउँपालिकाका अध्यक्ष होम सरलाई। सरबाट हाम्रो अत्यन्तै महत्त्वपूर्ण डिपिआर जुन योजनाको लागि गाउँपालिकाले गर्नेछ, पहल गर्नेछ भन्ने घोषणा गर्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण कुरो हो। त्यसै गरी हामीलाई यो कालीगण्डकी तीर्थ क्षेत्र नेपालले प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम राखेकोमा उहाँ जसबहादुर थापा छुट्नु भएको थियो, उहाँलाई त्यो प्रशंसा पत्र दिने कार्य भएको छ। अब यस कार्यक्रममा, आजको यस कार्यक्रममा हामी करिब करिब अन्तिममा आइपुगेका छौँ। सोभन्दा अगाडि आजको यस कार्यक्रममा यस अभियानलाई सहयोग गर्नुहुने दाताहरू घिरिङ गाउँपालिकाका प्रशासकीय अधिकृत विष्णुप्रसाद पोखरेलज्यू र घिरिङ 1 पुट्टारका टिकानिधि सिग्देल र उमा सिग्देललाई एकचोटि तालीबाट स्वागत गर्दै यस कार्यक्रम
उहाँहरूले यहाँ जमिनदार।
यसैगरी यस कार्यक्रमलाई कार्यक्रम यहाँसम्म ल्याउनुको निम्ति प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूमा पनि धन्यवाद दिँदै आगामी दिनहरूमा कार्यक्रमलाई अझै व्यापक र यस कार्यक्रममा उठेका कार्यक्रमहरू अलि व्यापक रूपमा व्यापक क्षेत्र समेटेर खबर गरेर गर्नेछौँ। त्यसै गरी कार्यक्रम आज एकादशी पनि परेको र कार्यक्रम सञ्चालनको क्रममा हामीबाट समितिबाट भए गरेका कमी कमजोरीहरूमा माफी माग्दै र यहाँ यो समितिका र अन्य सहयोगीहरूलाई र कार्यक्रम सञ्चालनको अभियानमा कुनै कमी कमजोरी भएमा क्षमा माग्दै कार्यक्रमको समापन गर्नुहुन यस कार्यक्रमका सभापति श्री होमनाथ सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, सामान्य कुरा मैले यहाँ निवेदन गर्न चाहेँ। हाम्रो पहिला चलन के थियो भने खाना पकाउने ठाउँ लिप्ने, अनि खाना पकाउने ठाउँ लिपे बल्ल खाना पकाउने, अनि खाना खाने ठाउँ लिप्ने, खाना खाने ठाउँ पनि लिपिसकेपछि पिर्का काठको प्रयोग गर्ने, त्यो जुन बसाइभन्दा थालभन्दा थोरै माथि हुन्थ्यो। र खाना अगाडि आइसकेपछि पानीको घेरो हाल्ने, अगाडि त्यो कोइलालाई अगाडि ल्याउने, त्यहाँ धुप हाल्ने, खाना त्यहाँ चढाउने, अनि थोरै पानी खाने, अलिकति त जलाचमन मात्रै गर्ने, अनि बल्ल खाना खाँदा पहिला सुरु सुरु चाहिँ थोरै खाएर अनि बल्ल खाना खाने चलन थियो। त्यसको वैज्ञानिक पाटोमा पछि कुरा गर्ला हजुरहरूलाई है। र आज के गर्न खोजेको भने हामी यो जुन धाम निर्माण गर्नका लागि तपाईँहरूबाट म एकैचोटि त्यही मागेको छैन। र आज यदि माताजीहरू सहमति हुनुहुन्छ भने हजुरहरूले यहाँ जुन बसाइ हुन्छ, मैले निवेदन गरेको छु, अग्नि स्थापना भइसकेपछि यहाँ कोही न कोही बसिरहन्छ। त्यहाँ बस्ने अथवा त्यो बाहेक त्यहाँ बसेको मान्छेलाई भेट्न आउने अथवा हजुरहरू पनि फेरि फर्केर यहाँ आउँदा बस्दा ओर्दा केही भोजनको व्यवस्थापन गर्न पर्ने स्थितिका लागि कालीगण्डकी तीर्थ क्षेत्र नेपाल यहाँहरू सबैसँग मुष्टिदानको अनुरोध गर्दछ। हजुरहरूले खाना पकाउने बेलामा आजकै दिनदेखि एक मुठी तपाईँको घर जे पाक्छ त्यसलाई छुट्याएर राख्ने चलनको आजबाट सुरुवात बनोस्। पहिला पहिला हाम्रो घरमा त्यो चलन थियो। त्यो चलनले हामीले अरूलाई एक पेट जुन हामीले एक मुठी निकाल्दा हामी कोही पनि भोको हुँदैन, दुई एक्लै पकाउँदाखेरि पनि एक मुठीले हामी भोको भइँदैन, तर त्यसले अर्को भोको प्राणीलाई जीवनदान दिन्छ। र सबैभन्दा ठुलो धर्म भनेको र मान्छेलाई तृप्ति गराउन सकिने भनेको के हो त? भोजन हो। तपाईँलाई अरब दिनुहोस्, त्यो मान्छे अरू चाहियो भने एकैछिन त सोच्ला, पछि खै अझ बात हुन्थ्यो भन्छ। तर खाना खाने कुरामा अगाइस् भनेपछि अगायो, फेरि थप्दैन त्यसले है, त्यहाँ तृप्ति हुन्छ। यो कुरा निवेदन गर्दै कि हजुरहरू सहमति हुनुहुन्छ? र अध्यक्षले निवेदन गर्नु मलाई भन्नुभएको छ, मैले एउटा हतियार दिन्छु भन्नुभएको छ। तपाईँहरूको साथ पाए त्यो हतियार म अत्यन्तै कुशलतापूर्वक म चलाउने छु। यो मैले यहाँलाई निवेदन गरेँ। त्यो हतियार जुन डिपिआर जुन भन्नुभएको छ अध्यक्षले, पालिका त्यसलाई कन्ट्रिब्युट गर्ने भनेको छ। र त्यो हतियारलाई मैले भने पटक पटक भनेको छु, हजुरहरूले मलाई कुनै पनि दिन माया नगर्नुहोस्, गाली गर्नुहोस्, र त्यो हतियार म राम्रोसँग चलाउँछु। यति भन्दै आजको कार्यक्रम समापनमा आइपुगेको छ। त्यसपछि भजन कीर्तन जारी नै छ। यो माइक्रोफोन म हाम्रो अध्यक्षलाई दिन्छु। नारायण।
महामृत्युञ्जय धाम हामीले यो हरिशयनी एकादशीदेखि सुरु गर्ने कार्यक्रम भएको थियो। यसका हाम्रा मुख्य अतिथि, प्रमुख अतिथि घिरिङ गाउँपालिकाका अध्यक्ष होमबहादुर थापाज्यू, त्यस्तै उपाध्यक्ष राधादेवी अधिकारीज्यू अनि प्रशासकीय अधिकृत विष्णुप्रसाद पोखरेलज्यू र वडा अध्यक्षज्यू अनि पूर्व अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू र यहाँ सुरक्षाकर्मी साथीहरू र भजन मण्डलीका साथीहरू र यो बर पिपल स्वामी वृक्षारोपण गर्न अथवा आउनुभएका सबै भक्तजनहरू र हाम्रा अलि यताउता हुन गएछ है, यसै हाम्रो कृष्ण माविका प्रज्यू अनि राधाकृष्ण माविका प्रज्यू र यहाँ हाम्रो यो समितिका हामी 13 जना समितिका साथीहरू अनि हामी चाहिँ अब 14 गतेदेखि हाम्रो यो एउटा धामको लागि सुरुवात गरिएको छ। यसका अभियन्ता हाम्रा मुख्य हुनुहुन्छ नवीन पाण्डेज्यू। उहाँको घर हो स्याङ्जाको बिर्गा भन्ने ठाउँमा। उहाँदेखि यहाँ आएर उहाँले यस्तो किसिमको कार्यक्रमको सुरुवात गराउनु भएको छ र हामी यहाँ सरिक भएका छौँ। र हामी तन मन धन जस्तो अहिले भर्खर भन्नुभएको थियो, मानो खाएर मुरी उब्जाउने बेलामा हामी एउटा धामको परिकल्पना गरेको हुनाले हामी यसमा सरिक भएर जस्तो यो कार्यक्रममा हामी सरिक भएका छौँ। मलाई अब हुन त धेरैचोटि यहाँ मिटिङ भए, हाम्रा साथीहरूसँग मिटिङ भए, अनि हामीले एउटा चाहिँ के भनिएको थियो भने यो पिपल लाउने संयोजकको रूपमा म भएको थिएँ, त्यस्तै बर स्वामीको संयोजक फेरेर त्यसरी गर्नु पर्यो भन्ने कुराले चाहिँ के भएको थियो भने धेरैजनाको सहभागिता भयो भने यो एउटा महामृत्युञ्जय धाम अगाडि बढ्नेछ, सबैको यसमा माया हुनेछ भन्ने चाहिँ थियो। तर वास्तवमा सबै भेला भएर फेरि हजुरले हजुरै भन्ने पनि हाम्रो पूर्ण खाँडपारीबाट पूर्व वडा अध्यक्षज्यूले पनि हजुरै हुनुपर्छ, अरू किन फेर्न परेर हाम्रो साथ सहयोग छ भन्ने कुरा गर्नुभयो। फेरि त्यसरी नै म यहाँ हुन त म अलिकति घरको कामको उसुले म अलिकति पर जानु पर्यो र म हिजो आएँ, यहाँ साथीहरूले काम गर्दै हुनुहुन्थ्यो र हिजो खाल्टा खन्ने काममा म 4 बजे यहाँ आएर यहीँ आएको थियो, जुन ठाउँमा म आइपुगेको थिएँ। र अनि त्यसरी नै अहिले भर्खर आज हेर्दाखेरिमा यो बर स्वामी पिपल यी चाहिँ अहिले यसो हेर्दाखेरिमा यत्तिकैले पनि म बडो आनन्द आए जस्तो देखिएको छ। र यो सहयोग चाहिँ सबैको हुनुपर्छ। एउटा संयोजक भएँ भन्दैमा म नाक ठुलो बनाएर बसेको छैन। सबैले सहयोग गर्नुहुनेछ, सबैले सहयोग गर्नुहुनेछ र यसको संरक्षणको लागि सबै लाग्नुहुनेछ। एउटा दुईटाले मात्रै गर्न सकिने छैन। हामीले वडा अध्यक्ष हाम्रो रविचन्द्र घोरासिनीज्यूलाई अलिकति हामीले प्रेसर गरेका छौँ, ल है हजुरले अलिकति यो ठाउँलाई वस्तु नियन्त्रणको लागि चाहिँ सहयोग गरिदिनु पर्यो भनेका छौँ। उहाँले हुन्छ भन्नुभएको छ र हामी सबै लाग्नुपर्छ। त यो बिरुवालाई चाहिँ नि सकभर हामीले हुर्क्याएर जस्तो अहिले अस्ति 14 गते लागेका बिरुवाहरू हामी हिजो पनि आएर म 2 पाली राउन्ड लगाएँ, आज पनि 3 पाली राउन्ड लगाएँ। हेर्दाखेरिमा ती बिरुवाहरू सबै सरेका छन्। त्यसले हामीलाई एउटा चाहिँ केही ऊर्जा दिनेछ भन्ने मैले आशा गरेको छु। त्यसकारण चाहिँ अब यो हाम्रो यो काम कार्य चाहिँ के भइरहेको छ भने सुरु भयो, सुरु भयो, सुरु भयो, अब यो महामृत्युञ्जय धाम सुरु भयो भन्ने कुरा सबैलाई जानकारी होस्। त्यसकारण चाहिँ अब हाम्रो अहिले जतिसुकै कामको आतुरी भए पनि जे भए पनि हामीहरूको ठाउँमा अहिले वर्षा लागेको छैन, पानी आएको छैन, रोपाइँ भएको छैन, त आउला गरौँला, यो काम पनि गर्दै जाऊँ भन्ने कुरामा हामी लागेका छौँ। हाम्रो यस ठाउँमा भजन कीर्तन एउटा भव्य रूपमा सञ्चालन गर्ने भएको कार्य चतुर्मास यज्ञ सुरु हुने भएको हुँदाखेरिमा यहाँका भक्तजनहरू 11 गतेदेखि 15 गतेसम्म दिन 5 दिन त्यसको लागि चाहिँ अब व्यवस्थापन हामी सबैले गर्नुपर्ने हुन्छ। सबैको चाहिँ एउटा चाहना इच्छा छ कि छैन एकपालि भनिदिनु हुन अनुरोध गर्दछु। ल सबैलाई खुसी छ, कसैलाई सबैलाई दिल खुसी छ भनेर भनिएको छ भने यो ठिक छ। यहाँ अब खर्च त हुन्छ, केही गर्नु परेपछि त्यसमा साउन्ड सिस्टम चाहियो, पाल चाहियो, पानी पर्ला पाल चाहियो, त्यसमा चाहिँ बस्ने व्यवस्था हुनु पर्यो। सबै कुरा गर्दै जानुहोला, सबैको मन मस्तिष्कमा रहोस्। त्यो दिनदेखि सुरु हुन्छ। त्यसको लागि तयारी अब आज चाहिँ हाम्रो कति गते 28 गते हो। 28 गतेदेखि अब चाहिँ 31 को महिना छ, त्यसकारण चाहिँ 10-12 दिन छ। त्यसको लागि चाहिँ हामी समितिहरू साथै भक्तजनहरू सबै लागि पर्नुहोला, सबै लाग्नुहोला। तन मन धन सबभन्दा हाम्रो अभियन्ताले भन्नुभएको छ हजुरहरूको मन मात्रै भए पनि पुग्छ, त्यसकारण तपाईँहरू अलिकति लाग्नुहोस् भनेर भन्नुभएको छ। कुनै त्यहाँ अड्किने छैन, भड्किने छैन, यो सुचारू रूपले जानेछ भन्ने कुरा सबैले ताली पिट्नु होला, ताली पिट्नु होला, ताली पिट्नु होला भन्दै अब यहाँ के छ भने आज र भोलि, पर्सि त हामीले यो जाली ल्याएर यसको व्यवस्थापन गर्नेछौँ संरक्षणको लागि। त्यसकारण चाहिँ नि आजको र भोलिको लागि चाहिँ अब यहाँ दुईजना मान्छे हामीले राख्नै पर्ने हुन्छ। यहाँ खाइदिइहाल्यो भने त्यो बिरुवा फेरि ल्याउन चाहिँ हाम्रो उहाँ मकवानपुरको चाहिँ के ठाउँ भन्ने ठाउँबाट ल्याएको छ, त्यस पाइँदैन, मनोहरी ठाउँ भन्ने ठाउँबाट अरे। त्यसकारण चाहिँ अब जाली चाहिँ तपाईँहरूको अहिले भर्खर चितवनको चाहिँ रामनगर भन्ने ठाउँमा गाडीमा लोड भएर बसेको छ। त्यो गाडी चाहिँ अलिक ठुलो गाडी, हेभी गाडी भएको हुनाले त्यो गाडी पास हुन पाएको छैन। त्यसकारण त्यो पास भएपछि यहाँ खैरेनीमा सत्रबहादुर कुमार सम्राट त्यहाँ राखिएको छ, उहाँले त्यहाँ झार्नुहुन्छ। त्यसपछि त्यहाँबाट हाम्रो गाडी ल्याउँछ। ल्याइसकेपछि यहाँ त्यसलाई 1 मिटरभन्दा कसैलाई दिइने छैन, 1 मिटरले त्यसलाई बार्ने हो। त्यसरी गरेपछि 250 मिटर जाली आएको छ। त्यसले 250लाई आजको 216लाई पुग्यो, रह्यो 34वटा। कति रह्यो? 34वटा रह्यो। 34वटाले जहाँ तिनी कसैको निम्छरो छ, जहाँ असिलो ठाउँ छ, त्यो ठाउँलाई दिने निर्णय गरिएको छ। अब यस्तो छ, यसरी गर्दै जाँदाखेरिमा हुन्छ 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 नै भन्ने होला। त्यसकारण चाहिँ अब यहाँ धेरै कुरा भइसके, धेरै कुरा भनिसक्नुभयो र सबै कुरा भइसक्यो। अब हामी अगाडि बढिसक्यौँ। यति भन्दै आजको यो कार्यक्रम ल यहाँ जस्तो अहिले भर्खर यहाँ हाम्रो सचिव अथवा हाम्रा शिक्षक कृष्ण माविका शिक्षक खिमकर्ण ढकालले पढेर सुनाउनु भएको थियो, त्यस्तै अहिले म यो मात्रै भनेको। यहाँ हाम्रा घिरिङ एकका अहिलेको हिसाब किताबले अहिले भर्खर पनि भनियो, धेरै पाएको मान्छे हुनुहुन्छ ऋषिराम भट्टराई, ऋषिराम खनाल र इन्द्रादेवी खनाल, उहाँको धर्मपत्नी इन्द्रादेवी खनालबाट रु 5100 यो मृत्युञ्जय महामृत्युञ्जय धामको लागि उहाँले चन्दा स्वरूप दिनुभएको छ। ऋषिराम खनाल, उहाँकी धर्मपत्नी इन्द्रादेवी खनाल। यो वृक्षारोपण भनेको संरक्षण गर्न पर्ने, टाढाबाट आएर बारबेरो गर्न पर्ने, अलिक दुःख भएको सुरले त्यही अत्रौलीमा पनि हाम्रो ध्रुव सिग्देल र शिवभक्त सिग्देल, अहिले विष्णु सिग्देलले मसँग रिसाइरहनु भएको छ, मलाई त्यत्रो कार्यक्रममा थाहा नदिने, मेरो नाति भएको के काम लाग्यो भन्नुभयो होला। अब भनेपछि मैले हिजो पनि फोन गरेँ, उठाउनु भएन। अहिले आज चाहिँ कता हेर्नु भएछ र फोन गर्नुभएको छ, म तानसेन छु, मेरो केही ठाउँ रहन्छ, कहीँ भोलि पर्सि आएर लाउन पाउँछु भने मिलाइदेऊ के अरे बाबु भन्नु, आज बाबु भन्नु है फेरि, नत्र भने यो यही मासले जतासुकै यसको सेवा के प्रचार प्रसार होस्, अगाडि बढोस् र यसमा कुनै एक पैसाको हिनामिना हुने छैन। अहिले भर्खर यहाँ चाहिँ हाम्रा अभियन्ता नवीन पाण्डेजीले भनिसक्नुभयो, यो गाउँपालिकाको एउटा आय व्यय खर्च गाउँपालिकाले राख्नेछ भनेर भन्नुभयो। यहाँ हामी खिमकर्ण ढकाल र म चाहिँ हामी रात दिन नभनेर डुलिएको छ। दुःख त कति हुँदो रहेछ, हुँदो रहेछ, यो त मैले त्यत्तिकै होला भन्ने त मैले सोचेको पनि थिइनँ। बस्न सबै गाह्रो मानेको किन रहेछ भने यस्तो हुने रहेछ र त। त्यसकारण चाहिँ यो अब जति दुःख भए पनि यो धामको परिकल्पना र यो सपना पुरा होस् भन्दै मेरो सानो यहाँ मन्तव्य यहीँ अन्त गर्छु। हस्त नमस्कार, नमस्कार, नमस्कार। जय नारायण।